अब यो इलेक्सन क्याम्पेनको आज अन्तिम दिन हो र सबै पार्टीको कार्यकर्ता लिडरहरूलाई म धन्यवाद दिन चाहन्छु कि यसपालि पहाडमा एउटा राम्रो माहौल सिर्जना भयो, कहीँ एउटा भाइ झमेला भएन। अब 2 दिन चाहिँ यसलाई पनि झमेला नगरौँ, कुनै मतलब थानामा एफआइआर भएन कसैको पार्टीबाट, त्यसको मतलब शान्ति छ, राम्रो संस्कारमा इलेक्सन भयो। यो संस्कारको लागि सबै कार्यकर्ता, सबै पार्टीको लिडरहरूको एउटा राम्रो प्रणाली नै भएको। इलेक्सनमा भन्ने भए त हुन्छ एउटा माइकमा, त्यो अब हामी 27 तारिकको इलेक्सनको बाद सकाएर फेरि आफ्नो आफ्नो प्रकारले हामी काम गर्छौँ। र यसपालिको इलेक्सन चाहिँ एकदमै क्रुसियल इलेक्सन हो अनि यो हाम्रो क्षेत्रीयताको एउटा रक्षा गर्ने इलेक्सन हो यसपालिको इलेक्सन। यो सबै हामी पहाडवासी जिटिएमा जति पनि छौँ हामी उहाँहरू बसेर यसपालिको जित कमल हाम्रो गोपाल लामा सरलाई राम्रोसँगले हामीले दुई फुलको चिन्हमा भोटरहरूले जिताउनुपर्छ। र यसपालिको जित एकदमै नितान्त आवश्यकता किन छ भने हाम्रो विकास जुन भइरहेको छ पहाडमा त्यसलाई निरन्तर लानु हो। र यसपालिको जित भनेको हाम्रो गोर्खाको शिर खडा गर्ने जित हो। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि म यसपालि क्षेत्रीयता बचाउनुपर्छ अनि गोर्खाको शान पनि बढाउनुपर्छ अनि क्षेत्रीयको विकास पनि गर्नुपर्छ। सबैलाई म अपिल गर्ने गर्छु, यसपालि हामीले धेरैभन्दा धेरै मार्जिनले पहाडमा जिताएर जानुपर्छ। धन्यवाद।
हजुरहरू अब विभिन्न जग्गाहरू घुमिरहनु भएको छ नि र पहाडमा त अब जिटिए हजुरले चलाइरहनु भएको छ, पञ्चायत बोर्डहरूमा पनि हजुरहरूको बोर्डर छ थुप्रो जग्गामा र समतलमा जस्तो प्रकारको टिएमसीले पनि अब सरकारहरू चलाइरहेको छ, जितप्रति कतिको आशावादी हुनुहुन्छ यसपालि?
अब यो जित त निश्चित छ गोपाल लामा सरको। हाम्रो हेरौँ भने हाम्रो बीजेपीसँग लडाइँ नै होइन, हेर्नुहोस् बीजेपीको सङ्गठनै छैन, कार्यकर्तै छैन। अघि बिहान कालिम्पोङमा देख्नुभयो तपाईँहरूले, झन्डा लाउने पनि रोजमा लाउँदै थियो, मैले त एउटा जस्तै सोसियल मिडियाबाट देखेको। अनि झन्डा लाउने कार्यकर्ता नभएको पार्टीसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ भनेको आफ्नै मानसिकतासँग हो। त्यो अहिले यो 15 वर्षसम्म हाम्रो मानसिकतामा बीजेपीले रङ इम्प्लिमेन्ट घुसाइदिएको, त्यसलाई निकाल्ने लडाइँ मात्रै हेर्नुहोस्। योपालि हामी आफ्नै मानसिकतालाई जिताउनु छ योपालि। त्यही मलाई पूर्ण विश्वास छ यसपालि पहाडले आफ्नो मानसिकतालाई जित्छ।